आज चाहिँ हामी नेपालमा मनाइने विभिन्न दिवसहरूको बारेमा चाहिँ छलफल गर्छौँ। नेसनल डेज अफ नेपाल भनेको छ। नववर्ष यानि कि साक्षरता अभियान दिवस वैशाख 1 गते मनाइन्छ। राष्ट्रिय चिया दिवस वैशाख 15 गते, मजदुर दिवस मे 1 गते, त्यसै गरी विद्यालय गणना दिवस हाम्रो जेठ 7 गते, महिला अधिकार दिवस जेठ 16 गते, वन दिवस असार 13 गते, प्राकृतिक चिकित्सा दिवस असार 20 गते, सूचना दिवस भदौ 3 गते, निजामती सेवा दिवस भदौ 22 गते, शिक्षा दिवस सेप्टेम्बर 8 गते, सामाजिक सेवा दिवस असोज 6 गते, राष्ट्रिय कर दिवस र कफी दिवस मङ्सिर 1 गते, क्षयरोग विरुद्धको दिवस मङ्सिर 13 गते अनि त्यसै गरी निर्यात दिवस पौष 22 गते, राष्ट्रिय भूकम्प सुरक्षा दिवस माघ 2 गते, रोजगार दिवस फागुन 1 गते, सैनिक दिवस महाशिवरात्रिको दिन, त्यसै गरी राष्ट्रिय सहकारी दिवस चैत 20 गते रहेको छ साथीहरू। त्यसै गरी अर्को लाइनमा हेर्छौँ भने व्यक्तिगत घटना दर्ता दिवस वैशाख 2 गते, एन्फा दिवस वैशाख 22 गते, राष्ट्रिय सूचना प्रविधि दिवस मे 2 गते, ऊर्जा दिवस जेठ 9 गते, राष्ट्रिय जनगणना दिवस असार 8 गते, राष्ट्रिय धान दिवस असार 15 गते, भानु जयन्ती असार 29 गते, पुस्तकालय दिवस भदौ 15 गते अनि एसिड तेजाब आक्रमण विरुद्धको दिवस भदौ 25 गते, विज्ञान दिवस र चलचित्र दिवस असोज 1 गते र राष्ट्रिय संरक्षण दिवस र सुरक्षित गर्भपतन दिवस असोज 7 गते, उद्योग दिवस मङ्सिर 9 गते, नेपाली टोपी दिवस जनवरी 1 गते, राष्ट्रिय एकता दिवस पुस 27 गते, नेपाल नर्सिङ दिवस माघ 15 गते अनि त्यसै गरी प्रजातन्त्र दिवस फागुन 7 गते, लेखक दिवस चैत 3 गते, विद्युत सुरक्षा दिवस चैत 25 गते रहेको छ। त्यसै गरी अर्को रहेको छ लोकतन्त्र दिवस वैशाख 11 गते, पत्रकारिता दिवस वैशाख 24 गते, कानुन दिवस वैशाख 26 गते, गणतन्त्र दिवस जेठ 15 गते, सगरमाथा दिवस मे 29 गते, संसद दिवस असार 16 गते, मुक्ति दिवस भदौ 1 गते, मानव बेचबिखन तथा ओसार पसार विरुद्धको राष्ट्रिय दिवस भदौ 20 गते, बाल दिवस भदौ 29 गते, संविधान दिवस असोज 3 गते, नागरिक सुरक्षा दिवस असोज 12 गते, सामाजिक सुरक्षा दिवस मङ्सिर 11 गते, ज्येष्ठ नागरिक दिवस पौष 11 गते, राष्ट्रिय योग दिवस माघ 1 गते, शहीद दिवस माघ 16 गते र नारी दिवस मार्च 8 गते। त्यसै गरी गैर आवासीय नेपाली दिवस 11 अक्टोबरमा चाहिँ मनाइँदो रहेछ। साथीहरू, हामीले यति कुराहरू चाहिँ तयार पारेका छौँ। अब फेरि हामी अर्को भिडियो ल्याउनेछौँ। त्यतिसम्मको लागि चाहिँ हाम्रो भिडियो हेरेर चाहिँ प्रतिक्रियाहरू चाहिँ दिनुहोला है।